दाता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पुनः एकपटक सांसदको रूपमा यो जिम्मेवारी दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ललितपुर 3 नम्बरमा क्षेत्र मात्र होइन, ललितपुर 1ले पनि जित्यो, 2ले पनि जित्यो, 3ले पनि जित्यो। आज देशभरिबाट जनताको जित भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले म तोसिमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ। मैले यहाँहरू समक्ष धन्यवाद दिन चाहे र अब अगाडि आगामी यात्राको लागि तपाईँहरूबाट आशीर्वाद पनि माग्न चाहे। मैले यति नै भन्छु। र जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ। देशको लागि हामी काम गर्छौँ। मैले यहाँहरूलाई यो भन्दै गर्दाखेरि देशैभरिबाट आज नेपाली जनताले परिवर्तन माग गर्नुभएको छ र उहाँहरूले हामीलाई जिताएर पठाउनु भएको होइन। उहाँहरूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरू असल छौ, इमान्दार छौ, काम गर्न सक्छौ, काम गर्छु भन्दैछौ, एकपटक काम गरेको हेर्न चाहन्छौ भनेर नेपाली जनताले हामीलाई 5 वर्ष राजसपाले काम गरेको हेरौँ न त भनेर काम गर्ने यो मौका दिनुभएको छ। यसलाई हामी शिरोधार्य गरेर, सम्मान गरेर जनताको मत र जनताको सम्मान, नेपालको झन्डा र नेपालको भूमि, नेपालको राष्ट्रियता सबैलाई सम्मान गरेर हामी काम गर्नेछौँ। नमस्कार, धन्यवाद।